सुनिरहँला तिम्रो बोली बोलन हल्का हल्का, सुनिरहँला तिम्रो बोली बोलन हल्का हल्का, भित्रै बसौँला दिलको ढोका खोलन हल्का हल्का, सुनिरहँला तिम्रो बोली बोलन हल्का हल्का। नमस्कार, म चाहिँ गीतकार डिपी खनाल। विगत लामो समयदेखि अर्थात् भनौँ 60 सालदेखि निरन्तर म्युजिक फिल्डमा छु एज अ सङ राइटर। र सुरुवातमा गायन पेसालाई अँगाले तापनि बिस्तारै मेरो चाहिँ प्रोफेसनले अलिकति मोड लियो। गीत सङ्गीतभित्रकै एउटा पाटो गीतकारिता, गीतिकारिता, जसलाई म अँगालेर यहाँसम्म अहिले छु। र अहिलेको सन्दर्भमा चाहिँ हामीले एउटा केही वर्ष अगाडि अर्थात् अब हामीले एकदम मिहिनेत गरेर डस म्युजिक प्राइभेट लिमिटेड एउटा कम्पनी खोलेका थियौँ, जसको चाहिँ मातहतमा हामी काम गरिरहेका थियौँ। हामी तिनजना छौँ, जसको मेम्बरसिपमा हामी तिनजना छौँ मेम्बर, जसमा चाहिँ डीबाट म डिपी खनाल म आफै भइहालेँ, अनि उदयराज पौडेल अहिलेका चाहिँ एकदम व्यस्त सङ्गीत संयोजक एरेन्जर, उहाँ आफू पनि एउटा राम्रो गायक हुनुहुन्छ। र त्यस पछाडि हाम्रो अर्को सङ्गीतकार गायक शङ्कर थापा इस्माइल, उहाँ पनि एकदमै अहिलेको चर्चित सङ्गीतकार गायक नै हुनुहुन्छ। र हामीले तिनजनाले एउटा अब सँगै म्युजिक फिल्डमा काम गरिरहेको धेरै लामो वर्ष लामो समयदेखि भएको भएर हामीले एउटा म्युजिक फिल्डभित्रै रहेर एउटा चाहिँ कम्पनी अथवा एउटा कुनै स्टुडियोको चाहिँ किन चाहिँ ऊ नल्याउने कन्सेप्ट भनेर एउटा हामीले कम्पनी दर्ता गऱ्यौँ। त्यस पछाडि निरन्तर हामीले विगत 4 वर्षदेखि चाहिँ हामी तिनजनाको सहकार्य छ। हुन त हामी 60 सालदेखि अब टिम बाहेक पनि काम गरिरहेका थियौँ सँगसँगै यही टिममा, तर पनि एउटा चाहिँ युनिटी, एउटा टिम बनेर जाँदाखेरि पक्कै पनि अलिकति मार्केटमा सबैलाई जान सजिलो हुन्छ र आफ्नो कामहरू पनि मार्केटमा छरिन सजिलो हुन्छ भन्ने हिसाबले हामी यो कम्पनी चाहिँ रजिस्टर गरेका थियौँ। र हामीले त्यस सँगसँगै हामीले यही कम्पनीको नाममा डस म्युजिक नेपालको नाममा चाहिँ युट्युब च्यानल खोलेर चाहिँ हामीले विभिन्न हाम्रा क्रिएसन लगायत अरू हाम्रा साथीभाइका अथवा राम्रा कृतिहरूलाई त्यहाँबाट अपलोड भिडियो अडियो मेकिङ गरेर त्यहाँबाट अपलोड गरिरहेका थियौँ। र यो क्रम एकदमै राम्रो थियो होइन। छोटो समयमै अथवा 2-3 वर्षको चाहिँ अन्तरालमै हाम्रो राम्रो सब्स्क्राइबर हामीले चाहिँ कमाएका थियौँ युट्युबमा। र अब अचानक भनौँ न, अब अचानकै भन्नुपर्छ, हामीले काम गरिरहेको, हामीले अब जुन एउटा चाहिँ म्युजिकमा लागेर एउटा बनाएको त्यही नै थियो जस्तो लाग्छ। एउटा युट्युब च्यानल एउटा चाहिँ कम्पनी थियो होइन। त्यो चाहिँ ह्याकरले चाहिँ अचानक यो भनेको मे 16 देखि चाहिँ उसको कब्जामा लियो होइन। त्यस पछाडि हामी एकदमै टेन्सनमा रह्यौँ, हामी तिनैजना यो चाहिँ डस म्युजिकको मेम्बर। अब हामीलाई एउटा चाहिँ यो एउटा हाम्रो चाहिँ घर हो होइन, हाम्रो घरमा कोही आएर चाहिँ कसैले डाका डालेर हामीलाई चाहिँ घर बाहिर पुर्याउँछ भने पक्कै पनि हामी दुःखी हुन्छौँ। त्यस्तै अवस्था थियो हामीलाई चाहिँ, एउटा हाम्रो म्युजिकल यो घर नै हो। र हामीले विभिन्न अब त्यस पछाडि विभिन्न प्रोसेस गऱ्यौँ, के गर्ने कसो गर्ने, अब कसरी रिकभर हुन्छ हुँदैन, र कसरी यसलाई चाहिँ अब यसको चाहिँ निदान गर्ने अथवा यसको चाहिँ कसरी हामीले फर्काएर लिएर आउने हाम्रो च्यानल भन्ने हामीलाई चाहिँ एकदमै तनावग्रस्त थियौँ हामी होइन। अनि हाम्रो विभिन्न सङ्घ संस्था, म्युजिकल सङ्घ संस्थाका हाम्रो अग्रजहरूले पनि हामीलाई सजेस्ट गर्नुभएको थियो र त्यही अनुरूप हामीले चाहिँ हाम्रो साइबर क्राइम अन्तर्गत सिआइबीको साइबर क्राइममा हामीले केस गऱ्यौँ। र त्यो केसलाई अगाडि बढाइसकेपछि त्यहाँ बेसिकल्ली केही चिजहरू त इन्भेस्टिगेसन गर्ने क्रममा उहाँहरूले चाहिँ गुगललाई चाहिँ रिपोर्ट गर्ने अथवा गुगलले चाहिँ त्यसको रेस्पोन्स नगर्ने क्रम चलिरह्यो। केही दिन हामी धाइरह्यौँ त्यहाँ, पटक पटक दिनैपछि धेरै पटक धाइयो, 15-20 दिनै धाइयो। र अन्त्यमा केही नलागे पछाडि अब हाम्रो च्यानल रिकभर हुन्छ भन्ने एउटा आश मरिसकेको थियो हामीलाई। हामी एकदमै चाहिँ टेन्सनमा थियौँ होइन। हाम्रो एउटा चाहिँ यो प्रोपर्टी हो, हामीले जीवनभर लाइफमा लागेर यत्रो 10-15 वर्षको अन्तरालमा कमाएको एउटा यो चाहिँ प्रोपर्टी हो। हाम्रो प्रोपर्टी भन्नाले अब यो कस्तो भने हाम्रो बौद्धिक प्रोपर्टी होइन, बौद्धिक यस अर्थमा कि हाम्रो चाहिँ गीत सङ्गीत हामीले क्रिएट गरेर त्यहाँ चाहिँ हामीले पब्लिकमासम्म पुर्याउने एउटा माध्यम बनाएका थियौँ। र त्यसको सँगसँगै कतिपय चाहिँ प्रोड्युसरहरूको चाहिँ लगानी थियो त्यहाँ, कैयौँ लाखौँ लगानी। एउटा गीतलाई अहिले अब अडियो बनाउनै 50-60 हजार मिनिमम लाग्छ होइन। अनि त्यस्तै अब भिडियोको कुरा त अहिले धेरै माथिको पुगिसकेको छ, अब 3-4 लाख घटीमा भिडियो बन्दैन अथवा मार्केटमा पुग्दैन।
र त्यो गरेर हामीले यतिसम्म चाहिँ हामीले अब करोडौँको लगानी फसिसकेको थियो हाम्रो र हाम्रो प्रड्युसर क्रिएटरहरूको, र त्यसलाई कसरी फर्काउन सकिन्छ भन्ने अब एउटा एकदम गम्भीर मोडमा पुगिसकेका थियौँ। र हामीलाई विभिन्न अब हाम्रो युट्युब च्यानलमा कन्टेन्ट हाल्नुहुने क्रिएटरहरू, प्रड्युसरहरूले हामीलाई दबाब दिन थाल्नुभएको थियो, तपाईँहरूले यत्रो हाम्रो चाहिँ लाखौँ पुगेको चाहिँ भ्युजहरू, हाम्रो चाहिँ कति रेभेन्यू आएको थियो त्यहाँदेखि युट्युबबाट, त्यो सबै हामीले तपाईँहरूले चाहिँ उ गरिदिनु भयो अथवा त्यसलाई चाहिँ हामीले सेक्युर गरिदिनु भएन तपाईँहरूले भनेर हामीलाई आरोप पनि आयो। र त्यसलाई हामीले सोल्युसन अब कसरी गर्ने त हामी एकदमै चाहिँ सिरियसली लाग्यौँ होइन, को छ त अब अलिकति यो सम्बन्धी जानितकार IT एक्सपर्टहरूकोमा धेरै धाइयो, तर कतैबाट पनि पार लागेन। र फाइनल्ली अब एकजना हाम्रो मेरो चाहिँ म्युजिकल्ली मेरो भाइ पनि हो, उहाँ एकदमै राम्रो आफू पनि गायक पनि हो, उहाँ एरेन्ज पनि गर्नुहुन्छ होइन, गिटारिस्ट पनि हो, राजु दङ्गाल। राजु दङ्गाल उहाँको नाम चाहिँ पहिला जस्तो थियो त्यस्तै अवस्थामा फर्काइदिनु भयो। र हामी यति खुसी भयौँ कि त्यो अब हामीले लगभग माया मारिसकेको थियो, अब साइबर क्राइमले धरी त्यसलाई छुन नसकेको अथवा कुनै सोल्युसन निकाल्न सकेको त्यो प्रब्लमलाई उहाँले चाहिँ सिरियसली लागेर आफ्नै काम ठानेर जसरी गरिदिनु भयो र त्यसको लागि एकदम आभारी पनि छौँ हामी डच म्युजिक नेपाल टिम र म लगायत मेरो साथीहरू शङ्कर थापा इस्माइल, उदयराज पौडेल यतिखेर यो अवस्थामा हुनुहुन्न, अहिले उहाँहरू कार्यव्यस्तताले गर्दाखेरि आफ्नो काममा हुनुहुन्छ। र मैले चाहिँ एउटा प्रतिनिधि भएर मैले यहाँहरूको अनलाइन समक्ष मैले यो आफ्नो कुराहरू राखिरहेको छु र उहाँलाई हाम्रो समूहको तर्फबाट, हाम्रो डच म्युजिकको तर्फबाट एकदमै हार्दिक चाहिँ आभार प्रकट गर्दै अब कसैलाई यस्तो कुनै अब युट्युब सम्बन्धी अथवा यो सोसियल साइटहरू सम्बन्धी कुनै प्रब्लम भए उहाँलाई सम्पर्क गरेर तपाईँको प्रब्लम फिक्स गराउन सक्नुहुन्छ। च्यानल जुन हामीले गुमाइसकेको च्यानल त्यो लाखौँ, अहिले पछिल्लो टाइममा हामीले त्यो ह्याक हुँदासम्ममा 2,13,000 लगभग सब्सक्राइबर थियो र त्यस पछाडि अब ह्याक भएर रिकभर भएर 5-6 दिन हुँदैमा हाम्रो फेरि सब्सक्राइबर यसरी बढ्यो कि कुनै पनि हामीले नयाँ कन्टेन्ट हालेको छैन त्यहाँ। यो अर्थले यो मानेमा के चाहिँ हामीले बुझ्छौँ भने हाम्रो कन्टेन्टहरू, हाम्रो गीतहरू, भिडियोहरू हेर्नलाई हाम्रो सब्सक्राइबर अथवा पब्लिकहरू आतुर हुनुहुँदो रहेछ। उहाँहरूले एकाएक हामीलाई फेरि सपोर्ट गरिदिन थाल्नुभयो र भविष्यमा हामी फेरि त्यही च्यानलको थ्रुबाट दर्शक श्रोताहरूलाई चाहिँ आफ्ना कृतिहरू अथवा राम्रा गीत सङ्गीतहरू दिने चाहिँ बाचा गर्छौँ। र फेरि पनि अब हामी सामूहिक रूपमा मेरो प्रतिनिधित्व स्वर यहाँ चाहिँ राजु दङ्गाल भाइलाई चाहिँ एकदमै धन्यवाद, एकदमै यो ठुलो सहयोगको लागि चाहिँ एकदम आभार प्रकट गर्दछु। यसै गरी यहाँहरूको माया निरन्तर पाइराख्ने हामी आशा राख्दछौँ। हाम्रो डच म्युजिक नेपाललाई चाहिँ अझै धेरै चाहिँ सब्सक्राइबर बढाइदिन सहयोग गरिदिनु होला होइन, अब जनमानसमा पुर्याइदिनु होला। एउटा चाहिँ ह्याकरको पन्जाबाट मुक्त भएको च्यानल अहिले टोटल्ली अब यो आउट अफ रिस्क छ। अहिले चाहिँ फेरि ब्रान्ड न्यू एकाउन्टमा हाम्रो दर्ज भएको छ। त्यो ह्याकिङ पछाडि युट्युबसँगै सिधा कन्सल्ट गरेर हामीले त्यसलाई चाहिँ अझ स्ट्रङ बनाएर लिएर आएका छौँ र पक्कै पनि यहाँहरूको चाहिँ कन्टेन्टहरूलाई हाम्रो च्यानलमा चाहिँ राख्ने अवसर होइन हामीलाई मिल्नेछ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।